I have just finished my most awaited author books भनौँ अझ from the classic literature, and it's none other than Fyodor Dostoevsky. मलाई उनलाई पढ्न एकदमै मन थियो because of his renowned name and fame in the literature, specially in the classic literature, and the book is called White Nights by Fyodor Dostoevsky. एउटा यस्तो एउटा पात्र, एउटा केटाको कथा हो जसले लास्टमा आफूद्वारा नै आफू पीडित भएको कुरा एउटा प्रश्नद्वारा इङ्कित गरेर कथाको अन्त्य हुन्छ। Before starting what is happening in this story, what is happens in the story, I would like to ask you a one questions कि तपाईँले जीवनमा कोही अरूद्वारा पाएको पीडाको मुख्य कारणै तपाईँ हो भने थाहा पाउनु भने तपाईँलाई कस्तो लाग्ला? अचम्म लाग्ला नि है। हो, त्यस्तै ऊ पात्रले पनि लास्टमा अन्त्यमा, कथाको अन्त्यमा त्यस्तै अचम्म भएर चाहिँ यो कथा अन्त्य हुन्छ। The White Nights is the story of a one guy जसको नाम राइटरले खुलाएका पनि छैनन्, एन्ड ऊ एउटा यस्तो खालको अवस्थाबाट गुज्रिरहेको हुन्छ जीवनमा which is so detached from the world and so loneliness, feel so loneliness. Example is the Irfan Khan from the movie The Lunch Box. अनि उसले आफू जस्तै त्यस्तै एउटा केटी भेटाउँछ एउटा इन्सिडेन्टद्वारा that has happen to her with her. For that no, you have to read this book. So एउटा इन्सिडेन्टद्वारा उनीहरू साथी बन्छन् एन्ड बिस्तारै they fell in love with each other. अनि त्यस पछाडि चाहिँ केटीले पनि उसलाई मन पराउँछ, but after some times, after accepting him at that moment, ऊ पहिलाको आफ्नो जुन एक्स हुन्छ, जुन व्यक्ति हुन्छ जसले मन पराएकी हुन्छ र जसबाट उसले पीडा पाएकी हुन्छ, उसलाई देख्न साथ ऊ फेरि त्यो केटासँग जान्छ। बाई सिइङ that त्यो केटो अचम्ममा पर्छ र there is a one letter आउँछ अर्को दिन उसलाई जो केटीले पठाउँछ, the girl's name called Nastenka. त्यो केटीले लेटरमा एउटा कुरा भनेकी चाहिँ, "When one loves, an injury is soon forgotten and you love me." जब कसैले तिमीलाई माया गर्छ, तिमीले सबै कुराहरू, सबै पीडाहरू बिर्सिन्छौ र तिमीले मलाई माया गर्यौ। यसको भन्नुको अर्थ is so deep and so like unmeasurable to me, because जब ऊ पीडामा थिए तब ऊ आयो र उसले माया गर्यो। उसले माया गरेर त्यो पीडा उसले बिर्सेर फेरि त्यो पीडा पाएको ठाउँमा गयो उसले, because उसले त्यो पीडा बिर्सी जो केटाले दिएको थियो, होइन? सो यो केटाले दियो जुन माया, त्यसले त्यो केटाले दिएको पीडा बिर्सेर फेरि त्यहाँ गयो भनेर त्यसरी एउटा इन्डाइरेक्ट वेमा म्यासेज गरेको पनि हुन्छ उसलाई through the letter. And this book is so fantastic to read, like short छ, सानो छ, रमाइलो छ। यसमा एउटा लोन्लिनेस, डिट्याचमेन्ट र दुइटा कपल्स, दुइटा व्यक्तिहरूको जुन एउटै सिचुएसन्सबाट गुज्रिरहेका हुन्छन्, उनीहरू लाइफमा कस्तो फिल गरिरहेका छन् भन्ने कुराबाट पनि देखाउँछ। And this is such a good read and good read for the beginners who want to read Fyodor Dostoevsky. White Nights is the one. Please, I highly recommend you to read this book. Thank you.